र भ्रष्टाचारी गतिविधिलाई नियन्त्रण गर्न सेना बन्दुक भरेर सडकमा आउनुपर्ने स्थिति छ। अब त्यो भयो भने चाहिँ अझ छिटो गरी भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ। यो समस्या अहिले देशको मुख्य समस्या भनेकै भ्रष्टाचार हो। ओलीको कम्बोडियाकै बारेमा जुन 23 अरबको 23 खरबकै अरबको कुरो जुन उठिया छ त्यो सम्भावित होला भन्ने तर्क नै यही भ्रष्टाचार हो। यो ठुल्ठुला केसमा, दूरसञ्चारका ठुल्ठुला केसमा मिना दिँदै पैसा लुकाउँदै गर्ने कुरो, यो सबै जागिर खुवाउने पल्टनमा लागेर देश त कङ्गालै बनाइ। अब सांसदलाई चाहिँ मन्त्री हुन नदिने स्थिति आयो भने चाहिँ इलेक्सन फियर हुन्छ, किन इलेक्सनमा मान्छेले पैसा खर्च गर्दैन, किन पैसा खर्च गरेर कमाउने ठाउँ हुँदैन। चाहिँ त्यो पद्धतिमा जान त्यो एउटा राष्ट्रपति पद्धति एउटा विकल्पमा छ। अब हुँदै हुँदै अहिले त कतिसम्म छ भने यो विद्या वारिधि का डिग्री पार्टीले बाँड्ने।
जङ रायमाझी, मोहनचन्द्र अधिकारी, तपाईँ होइन, त्यसपछि पछिल्लो समय भीम रावल पार्टीका एकजना तपाईँहरू भनेको कम्युनिस्ट आन्दोलनलाई अझ एमाले पार्टीलाई चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान गरेको आफ्नो ऊर्जाशील समय त्यही पार्टीमा बिताएका मान्छेहरू होइन। केशरजङ रायमाझी त महासचिव नै हुन्थ्यो त्यति बेलाका, जति बेला उहाँ कारवाही हुनुहुन्थ्यो, कारवाहीमा पर्नुभयो, पछि उहाँ राजावादी हुनुभयो। मोहनचन्द्र गेवाली सायद अहिले पुरेतै गरेर हिँड्नुहुन्छ कि के गर्नुहुन्छ उहाँ होइन। तपाईँ पनि पछिल्लो समय चाहिँ राजाको समर्थन भनौँ, राजावादी नै त नभनौँ, राजालाई चाहिँ सहयोग गर्ने टाइपले तपाईँ राजाकोतिर जानुभयो। भीम रावललाई केही दिन अगाडि कारवाही गर्दाखेरि उहाँ पनि राजावादीहरूसँग निकटतम चाहिँ सम्बन्ध राखेको देखिन्छ। राजाका केही दूतहरूले उहाँलाई भेट्यो भन्ने पनि हामीले सूचना पाएका थियौँ। के हो यो कम्युनिस्ट बिग्रेपछि भन्ने कि कम्युनिस्ट सुध्रेपछि त्यो स्थिति आउने हो, के हो खास राजावादी हुने राष्ट्रवादी भन्ने के हो खास?
यो कस्तो भयो भने नेपालमा कम्युनिस्ट आन्दोलनमा विकृति बलियो भएर आयो क्या, स्वीकृति बलियो भएर आएन। तपाईँले भन्नुभयो अब पहिले 17 सालभन्दा पहिलेको रायमाझी भन्यौँ, उनी राजावादी भएर निष्क्रिय भए भन्ने एउटा अर्थ निक्लियो। त त्यहाँदेखि यताका अब अहिलेको माले निर्माण गर्ने दौरको एउटा किङपिनको रूपमा रहेको सीपी मैनाली आज हराएछन्। त्यो सँगसँगै त्यो किङपिनकै कडीको एउटा जग बनेको आरके मैनाली ऊ पनि हराएछन्। चाहिँ अब यो आन्दोलनको चाहिँ नेगेटिभ पक्ष भयो के। अब मोहनचन्द्र अधिकारी एकताकाको नेसनल मण्डेला भनेर स्थापित भएको व्यक्तित्व ऊ पनि हराएछन्।
चर्चित व्यक्तित्व,
अब पछि गएर एकताका मनै पार्टी हो भनेर हिँडेको वामदेव ऊ पनि हराएछ। अब झलनाथ चाहिँ एउटा देशको सिद्धान्तकार भनेर अगाडि देखिएका थिए, उनी पनि पर हटे।
उहाँहरू त सक्रिय राजनीतिमै हुनुहुन्छ अहिले।
अनि अब अहिले अलिअलि भए पनि उनको पनि खासै भूमिका छैन के, भूमिकाविहीन भए।
म तपाईँको गौतम अनि जेबिजीहरू
अब म चाहिँ माधव नेपाल 15 वर्ष एमाले चलाए, उनी पनि टाइँ टाइँ फिस भएर किनारा लागेका छन्, 10 जनाको सिट छ, त्यो पनि लामो मुख पारेर भाषण गर्नुभन्दा पत्र उनको पनि केही गतिविधि देखा परेको छैन। त यस हिसाबले देख्दाखेरि जो भूमिका निभाउँछ ऊ आन्दोलनबाट हराउँछ क्या। यो विकृति कम्युनिस्ट आन्दोलनमा आएको छ। त यसले गर्दाखेरि के लाग्छ, अब ओली पनि अहिले जुन ठाउँमा छन् उनको पनि हराउने दिन आइसकेका छन्।
आइसकेको छ।
म चाहिँ किन जसरी परम्परा सुन न, मुख्य टपमा भई पुगेको मान्छे अनि सग्लो नागरिक भएर बाँच्न पाएको छैन, उसलाई घायल बनाएकै छन्।
तपाईँ त लगभग एक दशकभन्दा बढी ओलीसँग जेलमा सँगै बस्नु भएको छ।
चाहे रायमाझी भन्नुहोस्, चाहे मोहनचन्द्र अधिकारी भन्नुहोस्, सबैलाई घायल बनाए। अब अहिले माधव नेपाल चाहिँ वामदेव पनि घायल भएका छन्, मुखले ठुल्ठुला कुरो गरे पनि जग काहीँ पनि छैन।
छैन
यो हालतमा जाँदै जाने भने अब ओली अहिले टपमा छन्, उनको पनि चाहिँ अब विघटनका दिन सुरु भएका छन्। यदि अहिले मलाई लाग्छ अहिले त उनी सरकारमा छन्, सरकारमा हुन्जेलसम्म त पार्टीभित्रका मान्छे पनि त्यति धेरै चटपटाएका छैनन्। यदि इनकेस सरकारबाट हट्ने हो भने 2 महिनामा उनी पार्टीबाट पनि हट्छन्।
होइन, ठिक छ, त्यो त ठिकै छ।
मान्छे यो विकृति कम्युनिस्ट आन्दोलनमा अगाडि
मैले तपाईँहरू राजावादी किन हुनुहुन्छ भने क्या, कम्युनिस्ट पार्टीले कारवाही गरेपछि कम्युनिस्ट छोडिसकेपछि तपाईँ राजावादी हुनुको कारण चाहिँ मुख्य कारण मैले बुझ्नु खोजेको यहाँनिर हो।
होइन। अब यो होइन, यो होइन, अनि सुन्नु न, यो राजावादी भन्दा त्यो त हराउने बाटोमा मान्छेलाई लाउने दोष हो जस्तो मलाई पनि राजावादी भन्छन्। राजावादी भने वादी हुनु र समस्याको समाधान गर्न अलिक फरक हो भन्ने मलाई लाग्छ। म कुनै वादी छैन, वादी हो भने म मार्क्सवादी नै हो, अहिले पनि म मार्क्सवादी नै हो।
मार्क्सवादी हो।
म चाहिँ अब मार्क्सवादी हुँदैमा राष्ट्रका समस्याप्रति हेर्नै हुँदैन भन्ने अर्थ त निक्लिँदैन। म चाहिँ अब गल्ती मैले होइन, गल्ती त अरूले गरे, म चाहिँ त्यो गल्तीमा कमी कमजोरी मेरो पनि भयो होला, किन मान्छेले कमी कमजोरी गर्दैमा कमी कमजोरीले उठ्न पाउँदैन भन्ने कुरो पनि हुँदैन।
छैन छैन,
म चाहिँ किन एकचोटि मान्छेले जिन्दगीमा जति सफलताको काम गर्छ नि त्योभन्दा धेरै त कमजोरीको काम पनि त सँगसँगै हुन्छ नि।
कमजोरी काम।
अनि सफलता मात्रै गर्ने होइन।
अनि भीमरावललाई कारवाही गर्नुको तपाईँले कुन दृष्टिकोणले हेर्नु भएको छ?
म चाहिँ
जस्तै भीमरावललाई केपी ओलीले कारवाही गर्नुभयो नि, भीमरावललाई कारवाही गर्यो नि केपी ओलीले, यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब होइन भीमरावललाई अनि उन भीमरावललाई पार्टीको एमालेको निरङ्कुशताले नै निकाले हो, त्यसमा कुनै दुई मत छैन। म चाहिँ तर समस्या के भएछ भने अब पार्टीको परम्परा भने माधवलाई निकाल्दाखेरि त्यहाँ जगमग भएन, उनी सानो टिम लिएर बाहिर जानु पर्यो। हिजो पार्टी मै हुँ भन्ने प्रचण्ड निकाल्दा के काम, मलाई निकाल्दा मलाई अहिले पनि थाहा छ भीम रावल लगायतले म निकाल्दाखेरि किन निकालियो भनेर चाहिँ होइन, म त्यो ठाउँमा जान पाउनुपर्छ भनेर क्वेसन गरेँ, प्रस्ताव राखेँ। त्यो संस्कार के म निकालिएकोमा विरोध गर्नेमा त साना प्रधान बाहेक कोही पनि थिएन।
तपाईँ निकालिएकोमा चाहिँ क्वेसन गरिएन,
म चाहिँ अरू सबैले त्यो ठाउँमा विद्या त्यो ठाउँमा जाने, सुभाष नेमाङ त्यो ठाउँमा जाने, भीम रावल त्यो ठाउँमा जाने, यस्तो खालको संस्कार आफ्नो मात्रै चिन्ता लिने संस्कार एमालेमा स्थापित भएको छ। त्यही भएर त अहिले भीम रावल निकालिँदा पनि काहीँ चर्चा छैन नि।
कोही बोलेन। थोरै बिन्दा पाण्डे बोल्नुभयो स्थायी कमिटी सदस्य,
अनि त्यो त भीम रावलको बारेमा होइन, उनी अर्को इस्युमा बोल्दाखेरि कारवाहीमा परिन्। अनि कारवाही परेपछि तै पनि कारवाही परेपछि भनिनु होला।
भीमरावलको विषयमा पनि बोल्नु भएको छ उहाँले।
म चाहिँ अब त्यो भने सानो इस्यु हो। अब सग्लो पार्टीमा बसेको कार्यकर्ता एउटा पनि बोल्दैन, किन्तु पहिलेदेखि के संस्कार बनाएको छन् आफ्नो मात्रै चिन्ता लिने संस्कार त्यहाँ स्थापित भएको छ। जस्तो हिजो भीम रावल चाहिँ अरूको बारेमा के के गरे, मेरै बारेमा भन्दा भीम रावल बुरबुरु उफ्रेर स्थायी कमिटीमा म जानु पाउनुपर्छ भनेर चाहिँ कराउने भीम रावल अब अहिले उनी कारवाहीमा परे। अब माधव नेपाल त्यतिखेर बुर्कुसी लाएर हामीले पार्टीबाट निकाल्ने भन्दा माधव नेपाल उनी निकालिँदाखेरि अलिक चाहिँ ट्याङ ट्याङ गरेर कराइराखेका छन्। म चाहिँ त्यो निकाल्नु हुँदैन थियो भने त उनले कुन नातामा मेरो पार्टी सदस्यता खाएको थिए, उनीहरू जवाफ त उनीसँग छैन।
तपाईँहरूको त्यसो भए चाहिँ यो पार्टीबाट गयो भने निस्क्यो भने त्यो स्थानमा म पुग्थेँ भन्ने चाहिँ कम्पिटिसन चाहिँ बढ्दो रहेछ होइन त?
त्यो त्यही एकदम सबैमा निजी ख्वाब छ। मलाई पार्टीबाट निकाल्दा मैले सुरु गरेको झापा जिल्लाको चाहिँ कमिटी बिच त्यो जिल्ला कमिटीले त एक शब्द बोलेन।
झापा जिल्ला कमिटीले
झापा जिल्ला कमिटीले মানে सबैले भेट्दाखेरि हाई हाई मान्छे हाई हाई गर्थे, कोही त बोल्दैन थियो, किन बोलेपछि कारवाही परेछ।
कारवाही गरेर चाहिँ कोही बोलेन,
अनि त्यो ठाउँमा आफूमाथि चढ्न खोज्ने, अनि आफू अभर पर्दा चाहिँ होइन आरके सर भन्न मसित आउने मसँग के छ र मैले गर्ने, यो खालको संस्कारमा चाहिँ कम्युनिस्ट आन्दोलनमा पर्यो।
कम्युनिस्ट आन्दोलनमा देखियो।
त्यही परेकै कारणले पहिले पनि मदन भण्डारी हुन्जेलसम्म के थियो भने कारबाहीमा कोही परिहाल्यो भने पनि चर्चा हुन्थ्यो। अब सिपीकै पालामा यो गोपाल साके कारवाहीमा परे। गोपाल साके कारवाहीमा पर्दा पार्टीमा ठुलै चर्चा आयो, पछि गएर फर्काउनु पर्यो। 1-1.5 वर्ष पछाडि गोपाललाई फर्काए। त्यो खालको चर्चा थियो पहिले, अब अहिले त छैन। निकालेपछि त्यो ठाउँमा आफू जाने हो।
तपाईँ केपी ओलीसँग लगभग एक दशकभन्दा बढी नै तपाईँ सँगै जेलमा बस्नुभयो, सायद कति भयो होइन,
अनि हामी 14 वर्ष 12 वर्ष सँगै थियौँ।
सँगै बस्नुभयो। जब केपी ओलीका दुःखका दिन थिए, टिबीले ग्रस्त हुनुहुन्थ्यो, अल्सरले ग्रस्त हुनुहुन्थ्यो, उहाँको टोयलेट गराउनेदेखि कपडा फेर्नेदेखि खाना खुवाउनेदेखि उठाउने बसाउनेसम्म सहकार्य गर्ने तपाईँ हुनुहुन्थ्यो। त्यति साह्रो गुण लगाएको मान्छे तपाईँ अहिले पनि मार्क्सवादी हुँ भन्नुहुन्छ, तपाईँले पार्टीमा त्यस्तो कुनै स्थान दिएर तपाईँलाई सम्मान गर्ने सोच्नु भएको चाहिँ छैन, अहिलेसम्म के कुरा भएको छैन?
होइन, म मार्क्सवादी हुनु र केपीको महत्त्वाकांक्षा चर्किनु एउटै कुरो भएन नि। उनलाई
होइन, एउटा व्यवहारिक कुरा पनि त हुन्छ नि, मानवीय हिसाबले पनि त व्यवहारिक कुरा हुन्छ नि।
के लाग्यो सुन्नुहोस्। अब ओलीकै कुरो गर्ने हो भने दासढुङ्गा पछाडि माधव नेपाल महासचिव हुनुभन्दा अगाडि ओलीलाई महासचिव बनाउन मैले पहल गरेका थिएँ, वामदेव पनि त्यसमा मिसिएका थिए। ओली आफै मानेनन्, डर आएमा चाहिँ मलाई सबैले हेप्छन्, अर्कै म महासचिव बनेर के भन्छ सबैले हेप्छन्।
आँट गर्न सक्नु भएन उहाँले।
उहाँले हिम्मतै गर्नु भएन, महासचिवको प्रस्तावै राख्न पाइएन र माधवलाई प्रस्ताव राख्नु पर्यो। अब त्यो केपी ओली पछि महासचिव भएपछि उसलाई के लाग्यो भने यो अर्कैले त मलाई हेप्छ, उसलाई के चाहिने भने उसले हेप्ने मान्छे मात्रै चाहिने क्या। म चाहिँ अनि यसले मलाई हेप्छ, यसले मलाई टेर्दैन, यस्ता तर्क राख्ने। माधवले पनि त्यही गर्ने हो। मेरो स्वभाव कस्तो रहेछ भने लागेको कुरो भन्ने हो। अब भनेपछि त उसको कुन कुरोले को खुसी हुन्छ भन्ने भन्दा पनि साँचो कुरो आफूलाई के लागेछ त्यो कुरो गर्ने मेरो आफ्नो बानी।
यही बानीकै कारणले म सबैको निम्ति हाउ भने।
तपाईँ जसरी भीमरावल र तपाईँको धेरै कुराहरू हामीले लगभग एउटै एउटै मिले जस्तो लाग्छ क्या।
त्यति हुँदाहुँदै भीमरावलमाथि कारवाही भएको कुरो अन्यायपूर्ण हो, म अहिले पनि भन्छु। अब
उहाँले पनि आफ्नो मनमा लागेको कुरा फ्याट्ट भनिदिने, केपी ओलीका विरुद्धमा अध्यक्ष लडिदिने, त्यही भएर दुःख पाउनुभयो, तपाईँले पनि त्यही भएर दुःख पाउनु भएको रहेछ।
अनि केही स्वभाव त अनि केही स्वभाव त मिल्छ। म चाहिँ त्यति हुँदाहुँदै पनि मलाई लाग्छ उनी जुन बेला पार्टीमा थिए त्यतिखेर कारवाही हुनेको जस्तो पछि गएर 10 भाइमा उनी पनि म परे, 10 भाइमा पर्दा पर्दै ओलीसँग किन लागे?
10 भाइमा उहाँ पनि हुनुहुन्थ्यो,
त्यत्रो विरोध गरे ओलीसँग, ती 10 भाइ के खाना ओलीसँग गएको थिए? अब अहिले सबै चिल्लो परेर बसेका छन्, घनश्याम र यी त निक्लिनै परे भन्दा त्यो सबै के हो भने आफ्नो स्वास्थ्य हेर्ने हो क्या। भीमरावलकै बारेमा भन्यो भने त्यो भीमरावलले 10 भाइ लिएर माधवसँग गएको भए एकछिन मानौँ ओली चाहिँ 2 महिनामा वार्ता गर्न आउँथे, स्थिति त सुध्रिन्थ्यो। किन शक्ति तारो गएपछि त अनि ओलीलाई चुनाव हारिन्छ भन्ने भएपछि त मिल्न बाध्य हुन्थ्यो।
सुनिदिन्थ्यो।
अब त्यो नगरेर के भने यतापट्टि आएर धेरै खाने भएर माधवलाई छोडे, उचालेर उचालेर डिल्लोमा लगाएर खाडलमा हालिदिएर यिनीहरू फर्के, यिनीहरू पनि खाडलमा परे।
सर तपाईँ जसरी युवा अवस्थामा
अब त्यति गर्दा गर्दै पनि म माधव जस्तो ओली जस्तो बेमान भीमरावल हो भन्दिनँ। उनी अलि प्रष्टवक्ता मान्छे, अलि महत्त्वाकाङ्क्षी मान्छे, अब स्वास्थ्य त उनी पनि पक्कै हुन्।
प्रष्ट हुन् मान्छे,
किन त्यो 10 जनालाई अरूलाई कुरा छोडिदिनु न, 10 भाइ माधवलाई डिलमा पुर्याएर फर्किने मध्येमा त भीमरावल पनि हो नि।
10 भाइको कमान्डर आखिर चाहिँ माधव नेपाललाई
त्यस अर्थमा उनको स्वास्थ्य त थियो, त्यो कि त माधवलाई त्यहाँ जाने दिनु हुँदैन थियो कि त्योभन्दा पहिल्यै छोड्नु पर्थ्यो। त्यो सिग्नेचरै नगरिकन सर्वोच्चमा पेस गर्ने सिग्नेचरमा हस्ताक्षरै नगरिकन चाहिँ माधवलाई वर रोके भए एउटा कुरो हुन्थ्यो। त्यो त्यहाँ सिग्नेचर गएपछि त जानु पर्दैन सँगै, राजनीतिक नैतिकताले पनि तान्दैन। यस्तो बेमान भएर स्वास्थ्य गर्दा आफै डुबे। अब अहिले उनलाई कसले सघाउने?
अहिले बोल्ने कोही पनि छैन उहाँको पक्षमा। सर तपाईँले ऊर्जाशील समय जति बेला तपाईँले आफ्नो युवा अवस्था राजनीतिमा बिताउनु भयो, अहिले पछिल्लो समय नेपालको राजनीतिमा पनि युवाहरू आउनुपर्छ भन्ने चाहिँ बहस सुरु भइरहेछ क्या, होइन? जस्ता रवि लामिछाने जस्ता युवाहरू, बालेन जस्ता युवाहरू, गोपी हमाल जस्ता युवाहरू, हर्क साम्पाङ जस्ता युवाहरू जसरी उदाइरहेछ नेपाली राजनीतिमा, प्रचण्डले भने जस्तो बगैँचाका चाहिँ नयाँ फुलहरू भनेर जसरी भन्नुहुन्छ उहाँले, तपाईँलाई के लाग्छ रवि लामिछाने होइन अहिले जसरी उहाँलाई चाहिँ जसरी सहकारीमा अथवा अरू मुद्दामा समातेको छ, यो सरकारको प्रतिशोध हो कि राजनीतिक प्रतिशोध हो कि उहाँको के हो सर?
होइन सुन होइन युवा
तपाईँलाई उहाँको प्रतिको दृष्टिकोण के हो?
अनि होइन युवा आउनुपर्छ भन्ने कुरोमा दुई मत छैन।
रविप्रतिको दृष्टिकोण छैन
अहिले एमालेमा, काङ्ग्रेसमा, समाजवादीमा, माओवादीमा यी पुराना
अब अहिलेको जमानामा भने के
होइन। अब विकल्प के छ भने होइन मैले अहिले देख्छु विकल्प करिब करिब अब आन्दोलन हुने हो, अब परिमार्जन गर्ने हो भने म चाहिँ विकल्प दुई तिनवटा छन्।
यसको विकल्प अरू नयाँ के होला नि?
एउटा विकल्प मान्छेले परम्परागत रूपमा भन्ने कि सानो समूहले राजा ल्याउनुपर्छ भन्ने पनि एउटा विकल्पको रूपमा अगाडि आएको छ। स्थापित हुन्छ हुँदैन मैले भने अहिले धेरै कठिनाइ के छ भने राजा ल्याइसकेपछि पनि कसरी टिकाउने, कस्तो राजा ल्याउने, एक निरङ्कुश राजा ल्याउने, सक्रिय राजा ल्याउने, अथवा नोमिनल राजा लिएर आउने, संवैधानिक राजा लिएर आउने, राष्ट्रपति जस्तै राजा लिएर आउने, कस्तो राजा ल्याउने त्यो पनि टुङ्गो छैन।
टिकाउने
लिएर आएपछि कसरी समस्या समाधान गर्ने एक, अनि राजतन्त्र भनेपछि त्यसलाई बोक्ने अर्को शक्ति चाहिन्छ, त्यो शक्ति को हो यो टुङ्गो छैन। एउटा विकल्पको रूपमा चाहिँ अब अहिलेसम्म पनि राजा देशभित्रै बसेको शान्तिपूर्ण रूपले नै हिन्डोल गरिराखेका हुनाले अब समाजमा चाहिँ यो अहिलेको सिस्टममा जुन निराशा आएको छ, जुन जनतामा आशा जगाउन उसले सकिराखेका छैन, त्यसले पनि राजतन्त्रप्रतिको एउटा आकाङ्क्षा अथवा आकर्षण अलिकति बढाइराखेको छ। बढाएको चाहिँ हो, किन हिजो 63 सालमा राजाको नाम लिन मान्छे डराउँथे, आज जुलुसै निकाल्न थालेका छन्, त्यो ठाउँमा त पुगेको छ। त त्यत्तिकै भरमा राजतन्त्र आउने र टिक्ने सम्भावना अलिक कम देख्छु म चाहिँ। एउटा विकल्प यो हो। अब अर्को विकल्प भनेको राष्ट्रपतीय शासनको कुरो गर्छन्। अब राष्ट्रपतीय शासन,
प्रत्यक्ष राष्ट्रपति
राष्ट्रपतीय पद्धतिमा चाहिँ राष्ट्रपतिले नै प्रधान क्याबिनेट चलाउने, पद्धति, राष्ट्रपति पद्धति। अब त्यसमा सानो पार्लियामेन्ट अनि यो सङ्घीयतालाई चाहिँ खारेजी जस्तो गरेर राष्ट्रपति पद्धति जाने हो भने त्यो पनि एउटा विकल्प हो। तर यी नेताले गर्छन् कि गर्दैन, यी नेतालाई चाहिएको छ के भने धेरैमा धेरै कार्यकर्तालाई जागिर खुवाउनु परेको छ। उनीहरूलाई देश परिवर्तनको जरुरी छैन, किन 743मा चाहिँ स्थानीय निकायमा अब हजारौँ 40-50 हजारभन्दा बेसी कार्यकर्ता राज्यको कोषबाट तनखा खाएर बस्न सक्ने भए, सांसदहरू नै तल र माथि गरेर 1200-1500 सांसद हुने भए, मन्त्री हुने भए, यो सबै जागिर खुवाउने पल्टनमा लागेर देश त कङ्गालै बनाइसके उनीहरूले। अब यसलाई साँच्चीकै राष्ट्रपति पद्धतिमा जानेर चाहिँ सानो पार्लियामेन्ट 50, 60, 100 जनाको पार्लियामेन्ट बनाउने अनि पार्लियामेन्टलाई चाहिँ नीतिका रूपमा उभ्याउने। जस्तो अहिले पार्लियामेन्टको सदस्य आएर मन्त्री हुन्छु भन्दा भ्रष्टाचार गरेको छ, पैसा खोजेर खर्च गरेर सांसद भएर अनि पैसा कमाएको छ। अब सांसदलाई चाहिँ मन्त्री हुन नदिने स्थिति आयो भने मा चाहिँ इलेक्सन फियर हुन्छ, किन इलेक्सनमा मान्छेले पैसा खर्च गर्दैन, किन पैसा खर्च गरेर कमाउने ठाउँ हुँदैन। मा चाहिँ त्यो पद्धतिमा जान त्यो एउटा राष्ट्रपति पद्धति एउटा विकल्पमा छ। अब अर्को विकल्प देखा के हो भने अब त्यो राष्ट्रपति पद्धति टाइपमा सेनाको सहयोग भएर यी भ्रष्टाचारलाई र भ्रष्टाचारी गतिविधिलाई नियन्त्रण गर्न सेना बन्दुक भरेर सडकमा आउनुपर्ने स्थिति छ। म चाहिँ अब त्यो भयो भने चाहिँ अझ छिटो गरी भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ। यो समस्या अहिले देशको मुख्य समस्या भनेकै भ्रष्टाचार हो।
भ्रष्टाचार
भ्रष्टाचारलाई तपाईँले समाउनु भयो भने, भ्रष्टाचारलाई कन्ट्रोल गर्नुभयो भने गरिबी पनि हट्छ। जति अब अहिले एड बाहिरबाट जति आएको छ नि त्यसको ठुलो भोल्युम त भ्रष्टाचारमा गएको छ। जस्तो अहिले ओलीको कम्बोडियाकै बारेमा जुन 23 अरबको 23 खरबकै अरबको कुरो जुन उठिएको छ, अब त्यो सम्भावित होला भन्ने तर्क न यही भ्रष्टाचार न हो, यही कमिसन न हो।
33 करोड।
यो ठुल्ठुला केसमा चाहिँ यो दूरसञ्चारका ठुल्ठुला केसमा मिना दिँदै पैसा लुकाउँदै गर्ने कुरो जुन आएको छ त्यो ती कुराहरूले गर्दा यो सम्भव होला भन्ने मान्छेले ठानेका छन्। म चाहिँ त यही कारणले मलाई लाग्छ यो भ्रष्टाचार नियन्त्रण गर्न अब सजिलो तरिकाले, जस्तो अहिले डेमोक्रेसी भन्छ नि, डेमोक्रेसी पछि त अराजक भयो के, डेमोक्रेसी मात्रै त देशको निम्ति चाहिएकै हो।
तपाईँले तिनवटा विकल्प
त डेमोक्रेसी अराजक त्यसमा फुँदा लागेपछि त त्यसले त त्यो अराजकताले त डेमोक्रेसी नै खाइदिने भयो। किन यहाँ अहिले हेर्नुहोस् त, म चाहिँ शिक्षकदेखि लिएर चाहिँ कर्मचारीदेखि लिएर सबै पार्टीका कार्यकर्ता भएछन्, राज्यको पैसा खान्छन्, पार्टीका कार्यकर्ता हुन्छन्। त्यसलाई हटाउन कुनै पनि तयार हुँदैन। जस्तो अहिले नयाँ युनिभर्सिटीमा नयाँ भिसी ल्याएर नन पोलिटिकल्ली युनिभर्सिटी चलाउने भनेको अहिले घुमाइ फिराइ ल्याएर सबै पोलिटिकल्ली नै भिसी नियुक्ति गर्ने, बागभन्डा गर्ने, अनि तल डिपार्टमेन्टहरू पनि पार्टीका माओवादीमा चाहिँ एमाले काङ्ग्रेसका मान्छे लगाएर त्यहाँ भर्ती गर्ने। अब हुँदै हुँदै अहिले त कतिसम्म छ भने यो विद्या वारिधि का डिग्री पार्टीले बाँड्ने, विद्या वारिधि गर्दा किन जम्मै प्रोफेसर त काङ्ग्रेस एमाले माओवादी छन्, अनि विद्या वारिधि 100वटालाई दिने हो भने अब त्यो भित्रभित्र कोटा गर्ने, त्यो म चाहिँ त्यो पार्टीको कोटा गरेर यतिजना माओवादी समर्थकले, यतिजना काङ्ग्रेस समर्थकले, यतिजना एमाले समर्थकले विद्यावारिधि पाउने भनेपछि त्यो डिग्रीको विद्याको कुरो भएन के, पार्टीको कोटाको कुरो भयो।
पार्टीका कोटा
यो स्टाइलमा उनीहरू गएका छन्। म चाहिँ अब त्यसो भए त यहाँका एजुकेसन प्राप्त गर्ने युवाहरू त पलायन भएर बाहिर गएकै छन्। त यस्तो अवस्थामा यो सबै यो सिस्टमको निराशा छ। त यो निराशालाई लखेट्न अब एकछिन भन्नु राजै लिएर आउने हो भने निरङ्कुशै हुनुपर्छ।
कि त सैनिक शासनै ल्याउनु पर्यो तपाईँले भने जस्तो तेस्रो विकल्प
अब अनि कि त राष्ट्रपति ल्याएर सेनाको बाहुल्यमा राखेर यी जम्मै कुसंस्कारलाई कुल्चिनुपर्छ। अनि मात्रै देशमा डेमोक्रेसी आउँछ, सच्चा डेमोक्रेसी आउँछ। अनि साँच्चैकै चाहिँ कर्मचारी पनि कर्मचारीको रूपमा हुन्छन्, पोलिटिसियन पनि पोलिटिसियन राजनीतिक कर्मीका रूपमा हुन्छन्। अब यहाँ त दलालको रूपमा पोलिटिसियन भए, पार्टी कार्यकर्ता भए, कर्मचारी चाहिँ बिचौलिया भएर चाहिँ घुस खुवाउने र घुस लिने कुरोमा कर्मचारी जाने भए। त यो यसलाई धगेल्न अब चाहिँ अब सेनाकै आड चाहिने अवस्था स्थितिमा पुगेको छ।
स्थितिमा।
त
सर मैले तपाईँको जो व्यवस्थाप्रतिको अहिले तपाईँले जो जनताको आवाज बोलिराख्नु भएको छ यो एकदम सही छ, भ्रष्टाचार व्यापक रूपमा मौलाएको छ होइन। त्यसको लागि तपाईँले दुई तिनवटा विकल्प पनि भन्नुभयो, शासकीय पद्धतिहरू यो तरिकाले चाहिँ गयो भने सम्भव छ भनेर। तर त्यो अहिले तत्कालै सम्भव देखिँदैन, किन भन्दाखेरि जो चाहिँ मेन मान्छेहरू हुन् तिनीहरू नै अहिले शासन सत्तामा छन्, तिनीहरूकै हातमा बागडोर छ सत्ताको, भनेपछि सम्भव त छैन त्यो, होइन? त्यसको लागि त कि त सैनिक नै सक्रिय भएर आउनु पर्यो। राष्ट्रपति त्यस्तो पावरफुल छैन नेपालमा, संवैधानिक राष्ट्रपति छ, निश्चित घेरामा छ, उहाँले निश्चित काम बाहेक के गर्न पाउनुहुन्न। राजतन्त्र पनि तपाईँको एकदम शिथिल अवस्थामा छ, तपाईँले भने थोरै पर्सेन्टमा मात्र राजाको पक्षमा वकालत गर्नेहरू छन्। अब नयाँ पुस्ता त फेरि राजा भने के हो भन्ने तरिकाले अब त्यो इतिहास जस्तै बनिसक्यो। फेरि तपाईँ हाम्रो पुस्ताले त एउटा ढङ्गले बुझ्या होला, नयाँ पुस्ताले त बुझ्दैन, होइन? अब यिनीहरूकै हातमा रहने स्थिति त देखियो नि त, होइन?
होइन, अब यसमा तिनवटा कुरा छन् कि मलाई लाग्छ समाधानका बाटामा।
सत्ता यसो सबै कुरा हेर्दाखेरि
एउटा यिनै नेताहरूले सुधार गर्ने एउटा विकल्प हुनु। म चाहिँ अब अहिले जुन सिस्टम छ, संविधान छ, यसमा देखिएका अपुग कुराहरूलाई हटाएर यसलाई साँच्चीकै डेमोक्रेटिक सिस्टममा लान के के सुधार गर्नुपर्छ, धेरै मैले नै अहिले व्याख्या नगरौँ। यो अहिलेको संविधानलाई साँच्चीकै सुधार गरेर अगाडि जाने यिनै नेताहरूले गर्न सक्छन्, गर्न नसकिने कुरो होइन। तर इमान्दार रहनु पर्यो, राष्ट्रपति इमान्दार रहनु पर्यो, त्यो एउटा विकल्प। अब त्यो विकल्प पुरा भएन भने अर्को त्यसको विकल्प भनेको आन्दोलन उठ्नु पर्यो। अब त्यो आन्दोलन भने त्यो आन्दोलन दुई किसिमले, अब राजा ल्याउने आन्दोलन एउटा, अब आम मान्छेले हिजो राजा लखेट्दा जसरी मान्छे सडकमा आएका थिए त्यसै गरी राजा भित्र्याउन मान्छे उठे पनि कसैको केही लाग्दैन, राजा आउँछन्, कसरी समाधान गर्छन् त्यो पछिल्लो कुरो हो। म चाहिँ तर आम मान्छेले राजा ल्याउनु पर्यो, त्यो पनि अहिले तत्कालै अवस्था त देखाएको छैन, एउटा विकल्प हो। अब तेस्रो विकल्प भनेको सेनाको आडमा डेमोक्रेटिक मुभ हुने, त्योभन्दा अर्को विकल्प छैन। मैले अघि भने सेना
त्यो त अब यस्तो जमाना छ अहिले त सबै तपाईँको 100% डेमोक्रेट खोज्छ मान्छे, स्वतन्त्रता खोज्छ। अब राज सेना आएर सम्भव छ त लाठी बजार्न?
होइन, त्यतिखेर सेनाले अब राजा लिएर आउँछु, सेना आफै राष्ट्रपति हुन्छु भन्यो भने त्यो पनि टिक्दैन। सिभिलियन राष्ट्रपति बनाएर अनि सिभिलियन राष्ट्रपति बनाएर राष्ट्रपति पद्धति राखेर अनि त्यहाँबाट जति भ्रष्ट छन् ती भ्रष्टलाई निचोर्ने र भ्रष्टाचार गरिने जुन नीतिगत व्यवस्था बनाएको छ त्यसलाई कन्ट्रोल गर्ने हो। त्यो ठाउँमा जाने हो भने त्यो चाहिँ सजिलो विकल्प होला कि भन्ने मलाई लाग्छ। किन भ्रष्टाचार बन्ने जस्तो अख्तियार छ नि, अख्तियार त पार्टी अहिले सबै ठाउँमा अदालतदेखि लिएर पार्टी सार्टीमा सबै चाहिँ अख्तियार, भ्रष्टाचार, के अरे अदालत, यी सबै कुरोमा पार्टीको कोटा छ। यो सिस्टमलाई सुधार्नको लागि त सेनाले नै कर्व बन्दुक नदेखाइकन त यी नेता त्यो सिस्टममा पनि टिक नटेर्न सक्छन्। अब त्यो सेनाको डरमा यी चाहिँ अदालत पनि स्वतन्त्र हुने, अनि यता कर्मचारी पनि नन पोलिटिकल हुने, सबै कर्मचारी चाहे शिक्षक नन पोलिटिकल बनाउने, अनि व्यावसायिक मान्छेहरूलाई व्यावसायिक रूपमा सङ्गठित गर्ने, राजनीतिक रूपमा होइन। अब यो अहिले जस्तो डाक्टरहरूको युनियन छ नि, अब पार्टी नै पछिका डाक्टर युनियन बनायो, पार्टी नै पछिका कर्मचारी युनियन भयो, यो त बन्द गर्नै पर्छ। म चाहिँ यो सबै गरेर सिस्टममा डाल्ने र जसले चुनाव लड्नु छ, चुनाव लड्ने बेलामा त्यो किसान त्यो मजदुरको ठाउँमा पार्टी जाने हो, अनि कर्मचारीलाई त्यहाँ तान्ने होइन। कर्मचारीलाई पोलिटिक्स गर्नु छ भने जागिर छोड अनि पोलिटिक्स गर्न आऊ।
अनि पोलिटिक्स गर भने
यो सिस्टममा जानको लागि चाहिँ प्रयोग भयो भने सायद यो विकल्प नभइकन देश अगाडि जानेवाला छैन।
सर, जसरी अब ठिक छ, यो व्यवस्थाको कुरा तपाईँले प्रश्न नै पारिदिनु भयो, ल हाम्रा श्रोताहरूले दर्शकहरूले तपाईँका विचारहरूलाई प्रश्न रूपमा बुझ्ने नै छन्।